धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
भूकम्पले क्षति पु¥याएको गुम्बा विहार निर्माणको काम सूचारु गर्न सरकारलाई दबाव दिँदै बुधबार काठमाडौँमा बृहत र्याली निकालिएको छ। नेपाल गुम्बा विहार महासंघले भूकम्पले क्षति पु¥याएको गुम्बा विहार पुनर्निर्माणको काम सूचारु गर्न सरकारलाई दवाव दिँदै बुधबार दिउँसो काठमाडौँमा बृहत र्याली निकालिएको हो। काठमाडौँको भृकुटी मण्डपबाट सुरु भएको र्याली शहीद गेट, वीर अस्पताल, जमल हुँदै रत्नपार्क स्थित शान्ति बाटिकामा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै महासंघका नेताहरूले तत्काल भूकम्पले क्षति पु¥याएका गुम्बा विहारहरूको निर्माणको कामलाई सूचारु नगरे सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी दिएका छन्। महासंघका नेता फोरी शेर्पा लामाले सरकारले भूकम्पले क्षति पु¥याएको गुम्बा विहारहरूको निर्माणको काम तत्काल अघि नबढाए कडा कदम चाल्न बाध्य हुने चेतावनी दिनुभयो। उहाँले सरकारले बुद्धिस्टहरूलाई अपमान हुने गरी उनीहरूको धार्मिक स्थलको पुनर्निर्माणका लागि बजेट समेत विनियोजन नगरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो।
चाँडोभन्दा चाँडो हाम्रो गुम्बाहरू बनोस्, गुम्बाहरूको पैसा तुरुन्तै विनियोजित होस् र भनेर हामीले यसको बारेमा अहिले आजको आन्दोलन पनि बृहत आन्दोलन हो र यो यसपछि पनि हाम्रो सुनवाई बन्यो भने अब कडाभन्दा कडा आन्दोलन गर्ने चाहिँ हाम्रो लक्ष्य छ। किनभनेदेखि सरकारले अब त्यति अन्तर्राष्ट्रिय दातृ निकायबाट दिएको पैसा चाहिँ अहिलेसम्म नबार्ने चाहिँ खास के को लागि बुद्धिस्ट धर्ममाथि चाहिँ एकदमै उहाँहरूले चलखेल गरेर एकदमै उहाँहरूले बुद्धिस्ट धर्ममाथि चाहिँ आँच आउने खालको खेल खेलेको कारणले स्वयं प्रधानमन्त्री आफै नै अहिले पुनर्निर्माण प्राधिकरणको अध्यक्ष भएको नाताले उहाँले एक सैन गरी नदिएको अवस्थामा चाहिँ हाम्रो बजेट छुटेको छैन। त्यसले गर्दा चाँडोभन्दा चाँडो राज्यले चाहिँ हाम्रो सम्पूर्ण यो 29वटा जिल्लामा रहेको 1320वटा गुम्बा चाहिँ तत्कालै यही वर्षभित्र बनोस्।
र्यालीमा बौद्ध धर्मावलम्बीहरूले लामा शिक्षालाई राष्ट्रिय शिक्षामा समावेश गर्नुपर्ने माग लेखिएको प्ले कार्ड समेत प्रदर्शन गरेका थिए। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले 1320वटा गुम्बा तथा विहारहरूमा क्षति पुर्याएपछि त्यसको पुनर्निर्माणमा सरकारले चासो नदिएको नेपाल गुम्बा विहार महासंघको गुनासो छ। अन्तर्राष्ट्रिय समुदायले समेत गुम्बा विहार पुनर्निर्माणका लागि 9 अरब 60 लाख बजेट उपलब्ध गराउँदा पनि यसलाई अघि नबढाउनुको कारण स्पष्ट पार्न पनि महासंघले सरकारसँग माग गर्दै आएको छ।
शहीद गेट, वीर हस्पिटल र हामीले फेरि अर्को सङ्घर्षको कार्यक्रम समावेश यो जहाँ भए पनि म यहाँ सम्पर्क राख्नुहोला। मूल ब्यानर अगाडि खेम्बो नवाङ छिरिङ शेर्पाज्यूको नेतृत्वमा गरेर हामी जुलुसलाई अगाडि बढाइदिनुको लागि धर्मगुरुलाई बलुनको गाइडेन्स गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण हाम्रा गुम्बा विहार महासङ्घ आइदिनु भएको छ। अब हामी प्रार्थना र हामी एकछिन प्रार्थना साउन महिनाको 30 गते
चाँडोभन्दा चाँडो हाम्रो गुम्बाहरू बनोस्, गुम्बाहरूको पैसा तुरुन्तै विनियोजित होस् र भनेर हामीले यसको बारेमा अहिले आजको आन्दोलन पनि बृहत आन्दोलन हो र यो यसपछि पनि हाम्रो सुनवाई बन्यो भने अब कडाभन्दा कडा आन्दोलन गर्ने चाहिँ हाम्रो लक्ष्य छ। किनभनेदेखि सरकारले अब त्यति अन्तर्राष्ट्रिय दातृ निकायबाट दिएको पैसा चाहिँ अहिलेसम्म नबार्ने चाहिँ खास के को लागि बुद्धिस्ट धर्ममाथि चाहिँ एकदमै उहाँहरूले चलखेल गरेर एकदमै उहाँहरूले बुद्धिस्ट धर्ममाथि चाहिँ आँच आउने खालको खेल खेलेको कारणले स्वयं प्रधानमन्त्री आफै नै अहिले पुनर्निर्माण प्राधिकरणको अध्यक्ष भएको नाताले उहाँले एक सैन गरी नदिएको अवस्थामा चाहिँ हाम्रो बजेट छुटेको छैन। त्यसले गर्दा चाँडोभन्दा चाँडो राज्यले चाहिँ हाम्रो सम्पूर्ण यो 29वटा जिल्लामा रहेको 1320वटा गुम्बा चाहिँ तत्कालै यही वर्षभित्र बनोस्।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।